यो संसद चाहिँ सरकारको कठपुतली जस्तो बन्ने जस्तो देखिन्छ। किन सरकारले लिएर आउँछ, त्यसो लिएर आएपछि त हामीले हाम्रो ड्युटी गर्नै पर्यो, थोपरेको जस्तो हुन्छ। त्यसैले यस्तो हुन नदिनको लागि यो शक्ति पृथकीकरणको सिद्धान्तमा विधायिकाहरूले सरकारलाई शक्ति सन्तुलन गर्ने ठाउँै यही ठाउँमा हो। यही ठाउँमा हामीले शक्ति सन्तुलन गर्न सक्नुपर्छ। सरकारलाई चाहिँ कार्यतालिका जे लिएर आएको छ, सरकारले प्रमिस पुरा गर भन्ने दायित्व संसदको हो। हामीले प्रमिस पुरा गर भन्ने सवालको कुरा चाहिँ यहाँ लेख्नलाई हामीले डराउनु पर्ने विषय हो जस्तो मलाई लाग्दैन। यहाँ मान्यज्यूहरूले झोला बोक्ने कुरा गर्नुभयो, झोला त के छ र, जति पनि झोला बोकौँला, तर जे प्रमिस गरेको सरकारले त्यो पुरा गर्नुपर्छ भन्ने विषयवस्तु चाहिँ यहाँ आउनुपर्छ। होइन भनेदेखि यो चाहिँ मेरो लागि यो झुक्क्याएर सरकारले जुन जुन विधेयकहरू लिएर आउँछ त्यो मेरो लागि स्वीकार्य छैन, मेरो दलले त्यो कुरा मान्दैन। यो कुरा मैले स्पष्टसँग राखेँ।
कुरा आयो कि यो दलको कुरा भन्दा पनि कानुनको कुरा हो, हैन? अघिको कुरा र अहिलेको फरक आयो टोटली, हैन? अब यसलाई चाहिँ कसरी लाने भन्ने कुरा हो। यो दल।